को लागि उपयोग गर्दछौँ र हामी यसबाट आनन्द लिँदछौँ। आज गरिने आराधनाबाट तपाईँ र हाम्रो बीच भएमा सम्बन्धलाई अझ गाढा बनाउँदछौँ। हामी ताजा बन्दछौँ। हामी तपाईँलाई आत्मा र सत्यतामा आराधना गर्दछौँ। तपाईँ हामीसँग बोल्नुहोस् र हामी पनि तपाईँसँग बोलिरहन सकौँ। हामी सबै मिलेर तपाईँलाई मनपर्ने आराधना बलि चढाउँदछौँ र उपस्थितिको दाबी गर्दछौँ। येशूको नाउँमा आमेन। यो आराधना सञ्चालकज्यूलाई म दिँदछु र म यहाँबाट बिदा हुँदछु। धन्यवाद।
आउनुहोस् मण्डली परिवार, हामी यस विश्राम दिनमा हामी सारा संसारको पाप उठाइ लैजानुहुने हाम्रो जीवित परमेश्वरको थुमा एकमात्र येशू ख्रीष्टलाई आराधना चढाउन हामी उपस्थित भएका छौँ र हामी सबैजना गीतहरू गाउँदै हामी हाम्रो परमेश्वरलाई आराधना चढाउनेछौँ। फेरि पनि भनौँ, मन शुद्ध पार्नलाई हामी सबैजना आफ्नो स्थानमा खडा हुँदै गर्नेछौँ।
आमेन। साँच्चै नै आज तपाईँ र मलाई हाम्रो सबै पापहरूलाई येशू ख्रिस्टको रगतले हामीलाई शुद्ध पार्दछ। अनि परमेश्वरको वचनमा यसरी लेखिएको छ, तब मैले हेरे अनि सिंहासन, जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूका आवाज सुने। तिनीहरूको सङ्ख्या लाखौँ र करोडौँ थियो। तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिएका थुमा सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ। अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि, समुद्र र त्यहाँ भएको हरेक प्राणीले यसो भनिरहेको मैले सुने, सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा होस्। आमेन। आउनुहोस् मण्डली परिवार, साँच्चै नै आज हाम्रो परमेश्वर जो मारिनु हुने हाम्रो थुमा उहाँ हुनुहुन्छ। अनि उहाँले नै आज तपाईँ र मेरो सबै अधर्महरूलाई, हाम्रो सबै पापहरूलाई मेटाउनु भएको छ। अनि आज तपाईँ र मैले चाहिँ हाम्रो सारा हृदयले परमेश्वरलाई धन्यवाद दिने समय यो चाहिँ। हामीले परमेश्वरलाई हाम्रो सम्पूर्ण हृदयबाट, हाम्रो सारा अन्तस्करणबाट हाम्रो थुमा परमेश्वर जो मृत्युसम्मै आज्ञाकारी रहनुभयो, जो तपाईँ र मेरो निम्ति यस संसारमा मानिस बनिकन जन्मनुभयो, अनि उहाँ परमेश्वरलाई नै आज हामी सबैजना हाम्रो हृदयबाट, हाम्रो सम्पूर्ण सारा हृदयबाट हामी गीतहरूद्वारा हाम्रो सारा तालीहरू बजाउँदै धन्यवाद परमेश्वरलाई हामी धन्यवाद व्यक्त गर्नेछौँ। हामी सबैजना ताली बजाउँछौँ। महिमा सबैजना ताली बजाऊ। धन्यवाद स्तुति,
धन्यवाद स्तुति आदर र भक्ति मारिएको थुमालाई अति।
धन्यवाद
स्तुति आदर र भक्ति मारिएको थुमालाई अति।
इज्जतमा
वैभव र शक्ति, इज्जतमा वैभव र शक्ति, पवित्र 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 ईश्वरप्रति,
अति ईश्वरप्रति। सबैले उनी महिमा।
महिमा
हाम्रो स्वरहरू खोल्दै हामी गाउनेछौँ।
प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई। महिमा मारिएको प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजा।
होसन्ना आमेन।
होसन्ना आमेन, गौरव र कीर्ति मारिएको थुमालाई अति।
होसन्ना
विजय ईश्वरप्रति, ईश्वरप्रति। महिमा
प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजा।
महिमा
भरिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई। आउनुहोस् हामी सबैजना हाम्रो सारा हृदयले, हाम्रो सारा अन्तस्करणबाट हाम्रो परमेश्वरलाई आराधना चढाउँ। प्रभु तपाईँ योग्य प्रभु हुनुहुन्छ, तपाईँ राजाहरूका राजा हुनुहुन्छ, तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ, हाम्रो मालिक तपाईँ हुनुहुन्छ, हाम्रो सर्वशक्तिमान प्रभु तपाईँ हुनुहुन्छ। प्रभु तपाईँलाई नै आराधना हामी चढाउँदछौँ। प्रभु तपाईँ हाम्रो किल्ला, हाम्रो चट्टान तपाईँ हुनुहुन्छ। तपाईँ नै जो प्रभु हाम्रो जीवित थुमा तपाईँ हुनुहुन्छ, तपाईँ हाम्रो थुमा परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु तपाईँलाई आराधना, तपाईँ जो सारा संसारलाई रच्नुहुने परमेश्वर, तपाईँ हाम्रो निम्ति यो संसारमा आउनुहुने प्रभु, प्रभु तपाईँ नै हुनुहुन्छ। जो प्रभु तपाईँ जो स्वर्गलाई त्यागिकन तपाईँ यो संसारमा आउनुभयो प्रभु, तपाईँ हाम्रो निम्ति, तपाईँ हाम्रो निम्ति, हाम्रो निम्ति हामी मानिस जातिलाई बचाउन भनिकन प्रभु तपाईँ आउनुभयो प्रभु। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई आराधना, प्रभु तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा हामी चढाउँदछौँ।
प्रशंसा राजाहरूका राजालाई,
प्रभु तपाईँ चाहिँ अरू कोही पनि छैन प्रभु, तपाईँ नै प्रभु हामीलाई बचाउनु हुने परमेश्वर।
स्तुति महिमा, स्तुति महिमा राजाहरूका राजालाई,
तपाईँले आज हामीलाई हाम्रो अधर्महरूदेखि हामीलाई मोल तिरेर प्रभु तपाईँले हामीलाई किन्नुभयो प्रभु। प्रभु तपाईँलाई धन्यवाद। तपाईँले आज हामीलाई आफ्नै रगत बगाइकन प्रभु तपाईँले हामीलाई किन्नुभयो।
राजाहरूका राजालाई,
तपाईँले आज हामीलाई आफ्नो रगतको मूल्य तिरिकन प्रभु तपाईँले हामीलाई किन्नुभयो प्रभु।
जय जयकार राजाहरूका राजालाई,
तपाईँलाई आराधना, तपाईँलाई आराधना, तपाईँ राजा परमेश्वर, तपाईँलाई आराधना।
राजाहरूका राजा, स्तुति महिमा आदर प्रशंसा तपाई थुमालाई,
प्रभु तपाईँले हामीलाई सुन वा चाँदी जस्तो नाश हुने थोकहरूद्वारा दाम तिरी हामीलाई छुट्याउनु भएको होइन, तर तपाईँले आज हामीलाई निष्खोट र निष्कलङ्क थुमाको ख्रिस्टको अनमोल रगतद्वारा तपाईँले हामीलाई दाम तिरेर छुट्याउनु भयो प्रभु। तपाईँलाई धन्यवाद। तपाईँको रगतको मूल्य तिरेर प्रभु आज तपाईँले हामीलाई बचाउनु भयो। हामी तपाईँलाई आराधना चढाउँदछौँ, हामी तपाईँलाई महिमा चढाउँदछौँ प्रभु। तपाईँले हामीबाट अरू के पनि चाहनु भएन, मात्र धन्यवाद। हाम्रो सारा हृदयका बलिहरू तपाईँले चाहना गर्नुहुँदछ। तपाईँले आज हाम्रो हृदयबाट निस्केका ती भेटीहरू तपाईँले चाहनुहुँदछ प्रभु। हामी सबैजना हाम्रो सारा हृदयले अझै परमेश्वर हाम्रो बीचमा हुनुहुने प्रभु, हाम्रो थुमा परमेश्वरलाई आराधना चढाउँ, जो हाम्रो निम्ति आउनुभयो प्रभु, जो हामीलाई प्रेम गर्न भनिकन, जो हामीलाई छुट्याउन भनिकन, हाम्रो बन्धनदेखि आज हामीलाई स्वतन्त्र गर्न भनिकन उहाँ आउनुभयो प्रभु।
राजालाई
तपाईँले हामीबाट के अरू केही छ मात्र धन्यवाद।
आराधना, आराधना,
हामी केही पनि दिन सक्दैनौँ प्रभु, हामी आफै त आफ्नो होइनौँ, तर तपाईँको रगतको मोल तिरेर हामीलाई अलग्याउनु भयो, हामीलाई छुट्याउनु भयो प्रभु।
आराधना, धन्यवाद, स्तुति, आदर र भक्ति।
हाम्रा हातहरू उचाल्दै हामी अझै भनौँ,
स्तुति, आदर र भक्ति मानिएको
इज्जतको योग्य, महिमाको योग्य, तपाईँ प्रशंसाको योग्य तपाईँ हुनुहुन्छ।
अति पवित्र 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 ईश्वरप्रति, ईश्वरप्रति।
तपाईँ पवित्र प्रभु हुनुहुन्छ। प्रभु साँच्चै नै तपाईँ नै जो प्रभु मारिनुहुने थुमा तपाईँ हुनुहुन्छ। रगत हाम्रो निम्ति रगत बहाउनुहुने थुमा, हाम्रो पापलाई सधैँभरिको निम्ति मेटाउनुहुने हाम्रो थुमा, हाम्रो पाप र अधर्मलाई क्रुसमा खिला ठोकी रद्द गर्नुहुने थुमा तपाईँ हुनुहुन्छ। हाम्रो जीवित थुमा, जो हाम्रो निम्ति मारिनुहुने थुमा, जो हाम्रो निम्ति सबै दण्ड भोग्नुहुने थुमा, तपाईँलाई आराधना, तपाईँलाई आराधना, आराधना। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। तपाईँको नजिकमा आउँदछौँ प्रभु, तपाईँलाई नजिकमा आउँदछौँ प्रभु। तपाईँलाई हामी आराधना चढाउँदछौँ। तपाईँले हामीबाट अरू केही पनि चाहनु गर्नु भएन, मात्र आराधनाको बलिदान, हाम्रो जीवनको बलिदान, हाम्रो आराधना, हाम्रो हृदयबाट निस्केका धुनहरू तपाईँले चाहनुभयो प्रभु। प्रभु हामी तपाईँलाई आराधना चढाउँदछौँ। हामी सबै, हामी अझै हाम्रो परमेश्वरलाई आराधना चढाउँ। हाम्रो परमेश्वर जो हाम्रो प्रभु हुनुहुन्छ, जो सबै कुरालाई रच्नुहुने जो परमेश्वर आज तपाईँ र मेरो जीवनका सबै बन्धनहरूलाई क्रुसमा रगतद्वारा मेटाउनुहुने प्रभु हुनुहुन्छ। उहाँ आज हामीलाई, हामी पापीहरूलाई धर्मी तुल्याउन तपाईँ यस संसारमा आउनुभयो। हामी पापी मानिसलाई धर्मी तुल्याउन तपाईँ धर्मी परमेश्वर, तपाईँ पापी बन्नुभयो प्रभु। हामी गरिब मानिसहरूलाई धनी तुल्याउन तपाईँ जो धनाढ्य परमेश्वर, तपाईँ गरिब भन्दा नि गरिब बन्नुभयो प्रभु।
ओ पवित्र परमेश्वर
हामी निर्बल मानिसलाई बलियो तुल्याउन प्रभु तपाईँ जो बलवान परमेश्वर, तपाईँ जो निर्बल बन्नुभयो क्रुसमा, तपाईँ त्यो क्रुसमा हाम्रो निम्ति केही पनि बल नभए जस्तो बन्नुभयो प्रभु। त्यो सबै आज हाम्रो निम्ति थिए, त्यो सबै आज हाम्रो निम्ति थिए। हामी निर्बल मानिसहरूलाई बलियो तुल्याउन, हामी पापी मानिसलाई धर्मी तुल्याउन तपाईँ आउनुभयो प्रभु।
पवित्र तुमा, हालेलुया।
हामी त्यो क्रुसलाई मनन गरौँ, जो बलवान परमेश्वर निर्बल बन्नुभयो, जो सारा सृष्टिलाई रच्नुहुने परमेश्वर, जो मृत्युसम्मै, क्रुसको मृत्युसम्मै उहाँ आज्ञाकारी रहनुभयो। त्यो सबै आज तपाईँ र म जस्तो पापीहरूको लागि हामी सबैजना हाम्रो सारा हृदयदेखि हामी उहाँलाई धन्यवाद चढाउँ, पवित्र परमेश्वरलाई धन्यवाद चढाउँ। साँच्चै नै प्रभु तपाईँले हाम्रो निम्ति आफैलाई दिनुभयो।
धन्यवाद चढाउ हृदयदेखि,
हाम्रो हातहरू उचाल्दै भनौँ,
पवित्र परमेश्वरलाई धन्यवाद। उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। धन्यवाद।
प्रभु तपाईँले हाम्रो निम्ति तपाईँ यस संसारमा आउनुभयो प्रभु। हाम्रो निम्ति तपाईँ गरिब भन्दा नि गरिब बन्नुभयो प्रभु। हाम्रो निम्ति तपाईँ पापी बनिनुभयो प्रभु। तपाईँ जो धर्मी परमेश्वर हाम्रो निम्ति पापी बनाइनु भयो प्रभु। हाम्रो निम्ति प्रभु तपाईँ तुच्छ ठहरिनु भयो। हाम्रो निम्ति तपाईँले कमाराको रूपलाई धारण गर्नुभयो। हाम्रो निम्ति मानिस बनिकन तपाईँ जन्मनुभयो प्रभु। हामी जस्तो पापीलाई बचाउन, हामी जस्तो हराएका मानिसहरूलाई, हामी जस्तो पापको दलदलमा लडेका मानिसहरूलाई बचाउन तपाईँ जो सारा वैभवले भरिपूर्ण परमेश्वर, सारा शक्तिले भरिपूर्ण परमेश्वर, तपाईँ मनुष्य हुनुभयो प्रभु। तपाईँ मानिस हुनुभयो प्रभु। तपाईँको रगतद्वारा साँडे र बोकाहरूको रगतले सधैँभरिको लागि पाप मेटाउन सम्भव थिएन र तपाईँले आफ्नो एकलौटी पुत्रलाई हाम्रो निम्ति एकैपल्ट सधैँभरिको निम्ति हाम्रो निम्ति बलिदान हुनुभयो प्रभु। हामी आज हाम्रो परिस्थितिहरूमा जसै सङ्घर्षहरू गर्दै गर्दा हामी हाम्रो बीचमा हुनुहुने, हाम्रो सामु हुनुहुने येशू प्रभु जो हाम्रो थुमा परमेश्वरलाई हेरौँ, साँच्चै नै उहाँले आज हामीलाई नयाँ गर्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद। हामी निर्बल व्यक्तिहरू हामी बलियो भएका छौँ। हामी गरिब मानिसहरू हामी धनी भएका छौँ। हामी पापी मानिसहरू हामी धर्मी ठहरिएका छौँ। तपाईँलाई धन्यवाद, धन्यवाद।
प्रशंसा महिमा
हामी सबैजना मधुर स्वरमा भनौँ, भन निर्बलले म बलियो छु, गरिबले म धनी छु। हाम्रो हातहरू उचाल्दै भनौँ,
निर्बलले म बलियो छु, गरिबले म
धनी छु। यस प्रभु, म धनी भएको छु।
उहाँले जे गर्नुभयो हाम्रो लागि। निर्बलले म बलियो छु, गरिबले
सबैजना जोरदार ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ। प्रभु साँच्चै नै आज हामी बलिया भएका छौँ प्रभु, साँच्चै नै आज हामी धनी भएका छौँ। हाम्रो सबै परिस्थितिहरू जस्तो भए तापनि प्रभु हामी तपाईँमा भर पर्दछौँ अनि तपाईँको आराधनामा रमाहट गर्दछौँ। हाम्रो परिस्थितिलाई प्रभु हामी हेर्दैनौँ, तर हाम्रो बिचमा हुनुहुने जीवित परमेश्वरको थुमा येशू ख्रिस्ट प्रभु तपाईँलाई हामी हेर्दछौँ। तपाईँ हाम्रो प्रभु हुनुहुन्छ। तपाईँले हाम्रो निम्ति आफ्नो पुत्रलाई समेत बाँकी राख्नु भएन भने हाम्रो निम्ति हाम्रो परिस्थितिहरू सबै कुराहरू प्रभु तपाईँले हामीलाई जुटाउनु हुँदछ। अनि प्रभु हामी यस समय सबैजना आनन्दित भएर तपाईँलाई आराधना चढाएका छौँ प्रभु, किनकि तपाईँ नै योग्य प्रभु, तपाईँ मात्रै हुनुहुन्छ प्रभु सारा ब्रह्माण्डमा जसले हामीलाई प्रेम गर्नुहुने, जो हाम्रो निम्ति मारिनुहुने परमेश्वर तपाईँ मात्रै हुनुहुन्छ प्रभु, जसले हामीलाई शर्तरहित प्रेम गर्नुभयो प्रभु। हामीमा तपाईँलाई आकर्षण गर्ने केही पनि थिएन प्रभु। हामी त पापले लडेका मानिसहरू थियौँ, हामी त अन्धकारमा भएका मानिसहरू थियौँ, तर तपाईँले हामी जस्तो हराएका मानिसहरूलाई, त्यो पापको दलदलमा लडेका मानिसहरूलाई खोज्दै आउनुभयो प्रभु। त्यसैले नै प्रभु हामी तपाईँलाई आराधना चढाउँदछौँ। हाम्रो बिचमा प्रभु हाम्रो सारा हृदयले तपाईँलाई महिमा चढाउँदछौँ। तपाईँ उचालिनु भएको छ। हाम्रो थुमा परमेश्वर तपाईँ महिमित हुनुभएको छ। हाम्रो आराधनामा तपाईँ प्रसन्न हुनुभएको छ प्रभु। सबै कुराहरूको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। सबै कुराको आराधना हामी तपाईँलाई चढाउँदछौँ। हाम्रो जीवित परमेश्वरलाई आराधना, सबै आराधनाको योग्य प्रभु तपाईँ जो सिंहासनमा विराजमान हुनुहुने थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा होस्। आमेन। सबैजना आफ्नो स्थानमा बस्न सक्नेछौँ। हुन्छ, हामी यस समय आराधना टोली हामी बिदा हुँदछौँ र हाम्रो बाँकी समय आदरणीय गुरुबाले हाम्रो बिचमा लिनुहुनेछ।
सबैलाई जय मसीह। वचनको सेवामा हामी स्वागत गर्दछौँ। आजको दिन हाम्रो लागि विशेष दिन रह्यो। पानी पर्नु असल कुरा हो, हो कि होइन? पहिला पहिला चाहिँ हामी पानी पर्दाखेरि कस कसलाई गाली गर्थ्यौँ, थाहा छ है? हामी गाली गर्दैनौँ, प्रभु पानीको लागि धन्यवाद भन्छौँ। र आज हामी साँच्चै धन्यवाद दिन्छौँ। पानी परिरहेछ तर पनि तपाईँहरूको वास्तविक भोक, आत्मिक प्यासको कारण गर्दाखेरि हामी एक अर्कालाई हेरेर प्रभुलाई धन्यवाद दिन्छौँ। आमेन। हामी परमेश्वरको वचन सुन्न जाँदैछौँ। आज हाम्रो बिचमा पास्टर फुर्क तामाङले वचन दिनुहुनेछ। उहाँ धेरै लामो समयदेखि मलेसियाको रिभर अफ लाइफ सेङ्चुरी नाम गरेको एउटा मण्डलीमा सेवा गर्दै हुनुहुन्छ। अहिले उहाँ नेपालमा विशेष गरी मलेसियाबाट फर्केर आउनुभएका मित्रहरूलाई सङ्गति दिने हिसाबले, उहाँलाई डोर्याउने हिसाबले उहाँले सेवा गर्दै हुनुहुन्छ। आज उहाँलाई हाम्रो बिचमा पाउँदा हामीलाई ज्यादै खुसी लागेको छ। म यतिखेर पास्टर फुर्कलाई अगाडि बोलाउँदछु, आउनुहोस्।
हेलो, यहाँहरू सबैलाई विजय ख्रीष्टको नाममा जय मसीह, हालेलुया। तपाईँहरूको माझमा रहन पाउँदा एकदम म प्रभुलाई धन्यवाद दिन चाहन्छु। यो मौका अवसरको लागि हाम्रो पास्टर गणेश, सम्पूर्ण मण्डलीका व्यवस्थापन टिम, सम्पूर्ण प्रार्थना योद्धाहरूलाई विशेष म धन्यवाद दिन चाहन्छु। र हामीसँग देश विदेशबाट हामीसँग अनलाइनमा जोडिरहनुभएका, लाइभमा रहनुभएका सम्पूर्ण मित्रहरूमा पनि फेरि एकपल्ट म जय मसीह भन्न चाहन्छु। र हामी यो समय हामी जीवित परमेश्वरको वचन हामी सुन्न गइरहेका छौँ। शरीरको तौलले चौडाले चाहिँ अलिकति म ठुलो छु, तर मेरो चाहिँ आत्मिकी म दाजु भन्छु, पास्टर, उहाँ चाहिँ पातलो हुनुहुन्छ, तर पनि उहाँ आत्मिक रूपमा चाहिँ अग्रज हुनुहुन्छ। विशेष हाम्रो परिवारको स्रोत हुनुहुन्छ र उहाँ मार्फत हाम्रो परिवारले चाहिँ ख्रीष्ट येशूलाई हामीले चिन्ने मौका अवसर पायौँ र विशेष म धन्यवाद दिन चाहन्छु। र यसरी उहाँको एउटा अटुट र सेवाप्रति र एउटा मण्डलीको एउटा बगाललाई चाहिँ हेरचाह गर्ने उहाँले गरिरहनु भएको छ। विशेष म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूको माझमा यसरी परमेश्वरको वचन बोल्ने मौका अवसर मैले पाएको छु। हुन्छ, हामी यो समय हामी तपाईँसँग बाइबल छ भने तपाईँले मसँग पल्टाउन सक्नुहुन्छ। म आज चाहिँ मर्कूसको पुस्तक अनि 5 अध्यायको 24 देखि 34 पदलाई आज मैले तपाईँहरूको बिचमा वचनको मैले खण्ड राखेको छु। तपाईँसँग बाइबल छ भने तपाईँले मसँग खोल्न सक्नुहुनेछ र म तपाईँलाई आज यो खण्डबाट केही भित्र भएका कुराहरू चाहिँ म बताउन गइरहेको छु। अनि त्योभन्दा अगाडि हामी यसलाई पढ्नेछौँ र तपाईँले मेरो साथमा तपाईँहरू पनि बाइबल पल्टाउनुहोस्, म यसलाई पढ्नेछु। यहाँ यसरी लेखेको छ, अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यको हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। यीशुको विषयमा त्यसले सुनेकी थिए र भिडको पछतिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोयो भने पनि म निको हुनेछु। अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। 30 पद, आफूबाट शक्ति बाहिर निस्केको झट्टै यीशुले थाहा पाएर भिडमा पछितिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? चेलाहरूले उहाँलाई भने, भिडले ठेलमठेल गरेको त तपाईँले देख्नु भएको छ र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर यीशुको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिई। 34 पद, तब उहाँले त्यसलाई भन्नुभयो, ए नारी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। यो परमेश्वरको जीवित वचन हो। आउनुहोस्, हामी यो समय हामी सारै आँखा बन्द गरौँ, हामी शिर निरौँ, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो वचन खण्डलाई तपाईँ परमेश्वरले आजको यो सेवामा हामी पस्किन गइरहेका छौँ। प्रभु, हामी प्रार्थना गर्दछौँ, सुन्नेमा तपाईँले अनुग्रह दिनुहोस्, तपाईँले समझ दिनुहोस्, ज्ञान दिनुहोस्, तपाईँले आत्मिक क्षेत्रमा यो वचनलाई हामीले लागू गर्न सकेको होस्। म स्वयं तपाईँको उपस्थितिमा आएको छु, मेरो ओर जीवन तपाईँलाई अभिषेक गर्नुहोस्, तपाईँको इच्छा, तपाईँको योजना, तपाईँको उद्देश्य प्रकट गर्नुहोस्, येशू प्रभुको नाममा, आमेन।
र विशेष हामी यहाँ विशेष यो खण्डभित्र भएका हामी तीनवटा पहिला हामी चाहिँ तीनवटा बुँदाहरूलाई पहिला हामी हेर्नेछौँ। सायद तपाईँलाई अगाडि स्क्रिनमा हेर्दै हुनुहुन्छ। अब यहाँ हामी चाहिँ यो खण्डभित्र भएका तीनवटा हामी यहाँ चाहिँ जमातलाई हामी हेर्नेछौँ। तीनवटा चाहिँ विशेष भएका कुरालाई हामी हेर्नेछौँ। पहिलो चाहिँ भिडको चाहिँ एउटा गतिशील। आज तपाईँ हामी पनि संसारमा ख्रीष्ट येशूलाई चुनेर विश्वास गरेर हामी आएका जातिहरू हौँ। आज मण्डलीमा परमेश्वर तपाईँ हामीलाई चाहिँ संसारबाट निकालेर चाहिँ ल्याउनु भएको छ, चुन्नु भएको छ। यहाँ भिडमा पनि तपाईँ देख्न सक्छौँ कि एकजना स्त्री चाहिँ र शरीरमा अशक्त, मानसिक रूपमा उसको धन सम्पत्ति सबै खर्च भएको छ। त्यो स्त्री चाहिँ भिडमा चाहिँ हुनुहुन्छ। त्यो पात्रलाई चाहिँ यो मर्कूसको पुस्तकमा चाहिँ यहाँ रेकर्ड गरेको छ, राखेको छ। अर्को चाहिँ दोस्रो कुरा चाहिँ हामी देख्न सक्छौँ कि महिलाको अवस्था। तपाईँ हामी मण्डलीमा ख्रीष्ट येशूमा आराधना गर्ने, ख्रीष्टबाट बोलाएका व्यक्तिहरू, चुनेका व्यक्तिहरूको जीवनमा विभिन्न प्रकारको रोग, समस्या, मानसिक विविध कुरा तपाईँको जीवनमा आउँछ। जस्तै जुन स्त्री, जुन महिला चाहिँ उसको अवस्था थियो अनि त्यस अवस्थामा येशूलाई भेट्ने चेष्टा गरिरहेका छिन्। आज तपाईँ हामी मण्डलीमा जब ख्रीष्ट येशूको उपस्थितिमा आउँछौँ, ख्रीष्ट येशूलाई हामी भेट्न हामी इच्छा, हामी चाह गर्छौँ भने तपाईँले भेट्नुहुन्छ। हालेलुया, आमेन। र हामी यहाँ चाहिँ स्त्रीको अवस्थाको बारेमा चाहिँ यहाँ चाहिँ लेखिएको छ। अर्को कुरा चाहिँ अनि स्त्रीको चाहिँ विश्वासको साहस। आज तपाईँ हामीलाई चाहिँ चङ्गाई हुनको लागि चाहिँ हाम्रो जीवनमा चाहिँ पहिला सत्य परमेश्वरको वचन हामीलाई जान्नु आवश्यक छ अनि येशूमा चाहिँ विश्वास गर्नुपर्छ। हालेलुया। र आज तपाईँ हामीले कतिचोटि हाम्रो जीवनमा शारीरिक बिमारी छ, कतिचोटि हामी दुर्बल हुन्छौँ, तर हाम्रो जीवनमा के गर्ने, कसो गर्ने। यहाँ चाहिँ महिलाको कुरालाई हामी हेर्ने हो भने चाहिँ उसको चाहिँ विश्वासको साहस हेर्नुहोस् त, त्यत्रो भिडमा उछलेर चाहिँ जान खोज्दैछ। आज हाम्रो जीवनमा पनि यदि तपाईँ परमेश्वरको बाट तपाईँ एउटा चुन्नु भएको, परमेश्वर बोलावट भएको व्यक्तिको जीवनमा ए परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले त्यो भइहाल्छ नि भन्ने कति हाम्रो जीवनमा हामी त्यो कुरा हामी बोल्दा बोल्दै हाम्रो विश्वास पनि हुन एकदम जरुरी छ। अर्को कुरा हामी हेर्नेछौँ। यहाँ चाहिँ मैले चाहिँ आजको वचनको टपिक चाहिँ मैले चाहिँ स्वतन्त्र भएर हामी जिउँ। हामी सबैले भन्छौँ स्वतन्त्र जिउँ, स्वतन्त्र भएर हामी जिउँ। हालेलुया, आमेन। हामी कतिचोटि हाम्रो जीवनमा ख्रीष्टलाई पायो, तब हाम्रो जीवनमा ख्रीष्टलाई ग्रहण गर्यो, ब्याप्टिजम भयो, त्यसपछि हाम्रो जीवनमा स्वतन्त्रता कुराहरू हुँदैन। हामीलाई विभिन्न परिस्थितिहरूले, समयले कतिको हाम्रो जीवनमा विभिन्न कुराहरू गाँजेर राखेको हुन्छन्। आज स्वतन्त्र हुनु चाहिँ आज स्त्रीको बारेमा हामी देख्न सक्छौँ। यहाँ स्वतन्त्र, यहाँ चाहिँ एउटा स्त्रीको घटना हो जसलाई चाहिँ 12 वर्षदेखि रक्तस्राव भएको थियो। उनको बिमारीलाई चाहिँ उसले चाहिँ आर्थिक, मानसिक, सामाजिक रूपमा चाहिँ उसलाई चाहिँ कमजोर बनायो। यद्यपि अझै पनि संसारमा तपाईँ ख्रीष्टको खातिर जसरी यो एउटा स्त्रीको अवस्थामा हेर्ने हो भने चाहिँ ऊ चाहिँ आर्थिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा कति कमजोर छ। अझै पनि कति हामी ख्रीष्टलाई ग्रहण, कति हामीलाई के छ अछुत बनाउँछ। उसको लागि साधारण जीवन जिउनलाई कति उसलाई चाहिँ वञ्चित गरायो। आज हामी विश्वासीको लागि पनि अझैकल पनि आज पनि छ, अझै पनि हामीलाई कतिचोटि हामीलाई वञ्चित बनाउने कुराहरू छ। समाजबाट, सरकारबाट, उच्च ओहदा भएको व्यक्तिबाट हामीलाई वञ्चित बनाउने थुप्रै कुरा छ। तर हामी निराश नहौँ। प्रभुले उहाँको समयमा सुन्दर काम गर्नुहुन्छ। हालेलुया, आमेन। म त सक्यो हो, बाइबल पो पढौँ कि नपढौँ हो, प्रार्थना पनि गरौँ कि नगरौँ हो, मलाई त्यहाँ छेकेरै बसिरहेको छ, म मेरो बिचमा एउटा चाहिँ खण्डन गर्दैछ, मलाई चाहिँ मान्छे लागि परेको छ। जब हाम्रो जीवनमा यी कुरा आउँछ नि, हामीलाई परिपक्व बनाउँछ। हालेलुया, आमेन। खेदो सङ्कट कष्टले हामीलाई चाहिँ ख्रीष्टदेखि छुट्याउँदैन, ख्रीष्टमा बलियो बनाउँछ। आमेन, हालेलुया। ओ पास्टर, म त सके हो, मेरो घरमा त 5जना सबै अब ख्रीष्टलाई पाएको छैन, मलाई त उनीहरूले मलाई त के के गरेर। आज प्रभुले तपाईँलाई त्यो ठाउँमा प्रभुले तपाईँलाई तयार पार्दै हुनुहुन्छ। तपाईँ पहिला प्रभुमा बलियो हुनुहोस्। आमेन। तपाईँ प्रभुमा पहिला बन्नुहोस्, त्यसपछि मात्र तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। किनकि प्रेरित 1:8 भन्दैछ, पहिला हामी यरूशलेमबाट नै सुरुवात हुन्छ। मेरो घर परिवारको घटना जोड्न चाहन्छु। मेरो बुवा चाहिँ त कठोर बुद्धिस्ट हुनुहुन्छ। सायद म 3 वर्षको हुँदाखेरि त्यस समयमा सङ्कटकालको समयमा ठुलो बुवा, काका र मेरो ठुलो दाजुलाई चाहिँ घरबाट निकालिदिनु भयो। उहाँ त्यो बेला त उहाँ त एकदम विजयी, मैले त ठुलो काम गर्नुभयो। तर 11 वर्षको बादमा उहाँले ख्रीष्टलाई पाउनुभयो। हालेलुया, आमेन। त्यो पनि के छ, सहज तरिकाले होइन, मान्छेको थिचो मिचो, मान्छेको आरोप खेपेर चाहिँ त्यस्तो अवस्थामा के छ, उहाँलाई मन नपरी नपरी उहाँले के छ भने ख्रीष्ट यीशुको पाउमा चढ्नुभयो। तर ख्रीष्ट यीशुले अति माया गर्नुभयो, प्रेम गर्नुभयो। हालेलुया। आज तपाईँ हाम्रो जीवनमा स्वतन्त्र हुन एकदम जरुरी छ। के तपाईँको जीवनमा पनि कुनै क्षेत्र छ जुन तपाईँलाई रक्तस्राव स्त्री जस्तै लामो समयसम्म तपाईँ भोग्नु भएको छ? तपाईँको जीवनमा त्यस्तो केही समस्या छ? आज तपाईँ यीशुमा भएर जानुहोस्। तपाईँलाई स्वतन्त्र छुटकारा चाहिँ यीशुमा छ। हालेलुया। स्वतन्त्र तपाईँ परमेश्वरको वचनमा रहनुहोस्। यूहन्ना 8:32 भन्छ, जब तपाईँले सत्य कुरा तपाईँले जान्नुहुन्छ नि, सत्य तपाईँलाई स्वतन्त्र गराउँछ। सत्य चाहिँ को हुनुहुन्छ? यीशु हुनुहुन्छ। हालेलुया। कि ठुलो नाम कलेका व्यक्तिहरू, हामीलाई अनौठो लाग्छ कुनै बेला है, यहाँ चाहिँ यीशु प्रभुले चाहिँ यो एउटा घटनालाई चाहिँ लिँदै हुनुहुन्छ। आज तपाईँ हाम्रो जीवनमा पनि जसरी यो स्त्री चाहिँ 12 वर्षदेखि रगत बग्ने स्त्री, एउटा उसको एउटा लामो समयसम्म उसले चाहिँ आफ्नो शरीरमा भएका कुरालाई चाहिँ उसले चाहिँ एकदम उसले चाहिँ पीड सहिरहेको थियो। आज कतिचोटि हाम्रो जीवनमा ख्रीष्ट यीशुलाई पाउनु कतिपय हाम्रो जीवनमा सबै सफलता, उन्नति, समृद्धि, आत्मिक क्षेत्रमा बढ्दै भनेको कुरा टक्क टक्क मिलेर जाँदैन। प्रभुले तपाईँ हामीलाई कुनै बेला के छ, उहाँको योजनामा, उहाँको उद्देश्यमा प्रभुले हामीलाई लानुहुन्छ। हेर्नुहोस् त, त्यहाँ चाहिँ मिश्रमा भएका इजरायलीहरूले त्यस समय त परमेश्वरले लासमा तरेर लानुभयो। त्यस बेला सिधै परमेश्वरले दुध र मह त्यसमा लान सक्नुहुन्थ्यो, तर परमेश्वर एकचोटि लानु भएन, किनकि उनीहरूको व्यवहार ठिक थिएन नि त। खानुपर्ने, काम गर्नुपर्ने, खै त परमेश्वरलाई आदर गर्नुपर्ने कुरा खै त। आज तपाईँ हाम्रो जीवनमा पनि 5 वर्ष, 2 वर्ष, 1 वर्षको विश्वास तपाईँ हुनुहुन्छ, तपाईँको जीवनमै कतिपय हाम्रो जीवनमा समस्याहरू हुनसक्छ। तर तपाईँ आज तपाईँ परमेश्वरको वचनमा तपाईँ हुनुहुन्छ, तपाईँ ख्रीष्टसँग हुनुहुन्छ, तपाईँ परमेश्वर पितासँग हुनुहुन्छ, पवित्रसँग तपाईँ हुनुहुन्छ भने तपाईँको स्वतन्त्रको जीवन चाहिँ आउनै पर्छ। हालेलुया। अब यहाँ चाहिँ हामी तीनवटा कुरालाई हामी हेर्नेछौँ। नम्बर 1, तपाईँको जीवनमा हामी आत्मा, हामी चाहिँ तपाईँको जीवन परिवर्तन हुन चाहनुहुन्छ भने तपाईँले आत्मा जागृत हुनु पर्यो। पहिले तपाईँलाई थाहा हुनु पर्यो म अहिले कहाँ छु। त्यहाँ चर्चको चौकीमा बसिरहनु भएको छ, कुर्सीमा बसिरहनु भएको छ, कहाँ हो कहाँ हो के हो, फलानले वर्सिप गर्यो, फलानले लिड गर्यो, फलानले अब त्यसपछि वचन, त्यसपछि अन्तिम प्रार्थना भनेर तपाईँले त्यो तालिका मात्र सम्झिनु भयो भने के हुन्छ? तपाईँको चाहिँ परिवर्तन कुरा आउँदैन। यहाँ चाहिँ त्यो हिस्ट्रीको बारेमा हेर्दाखेरि उसले चाहिँ आत्मा जागृतिको कुरा चाहिँ, म यहाँ छु, यो अवस्थामा छु, म समाजमा छु, म यसरी जिइरहेको छु, मेरो मानसिकता अवस्था, म चाहिँ परिवारको बिचमा अछुत छु। उसले चाहिँ आफूलाई आइडेन्टिफाई, आफूलाई चाहिँ पहिचान गर्यो। हाम्रो जीवनमा कुनै बेला हामी आफ्नो पहिचान हामीले गुमाउनु हुँदैन। तपाईँ कतिजना फेसबुक चलाउनुहुन्छ? फेसबुकमा तपाईँले सुन्दर अनुहार तपाईँले पोस्ट गर्नुभयो, लाइक आयो भने ओहो दामी, यस्तो आयो भने के हुन्छ? सक्यो, के भने होला। त्यसपछि इनबक्समा गएर तपाईँले चाहिँ के छ, उसँग रेसल गर्ने काम तपाईँले नगर्नुहोस्। जब ख्रीष्टमा तपाईँले ग्रहण गर्नुभएको छ नि, तपाईँलाई ख्रीष्ट तपाईँलाई पहिचान दिनुभएको छ। हालेलुया। जतिले चाहिँ उहाँले ग्रहण गर्नु, उहाँले चाहिँ परमेश्वरको सन्तान हुने चाहिँ अधिकार दिनुभएको छ। हालेलुया, आमेन। तर कुनै बेला त हामी बेहोरा देखाइहाल्छौँ त, मेरो त बानी यही हो, म यस्तै गर्नुपर्छ, कहाँ सुधार्ने त? आज तपाईँले थाहा पाउनुहोस्, आत्मा जागृतता, म यहाँ अहिले कहाँ छु। अनि दोस्रो कुरा तपाईँले चाहिँ आत्मा दर्शन, म कहाँ हुन चाहन्छु। हेर्नुहोस् त, स्त्री चाहिँ उसले थाहा पाए मेरो अवस्था। हेर्नुहोस् त, धेरै धन सम्पत्ति खर्च गरी उसले वैद्यबाट झन् हेर्नुहोस् नाजुक अवस्थामा पुग्यो। त्यस अवस्थामा के छ, उसले आफ्नो परिस्थितिले थाहा पाए उसले। त्यसपछि म चाहिँ कहाँ हुनुपर्छ भन्ने कुरा चाहिँ उसलाई के छ भने उसले चाहिँ आत्मा दर्शन, दर्शनले जहिले पनि के छ, दूर टाढा कुरा देखाउँदछ। उसले के छ, उसको जीवनमा उसलाई चङ्गाई चाहिएको, छुटकारा चाहिएको, त्यो कुरा उसले देखिन्, उसले कतै सुनिन्। भिडमा कति अवस्थालाई चाहिँ एउटा अनुमति थिएन र उसले चाहिँ त्यो कुरा देखिन्, म कहाँ चाहिँ हुन चाहन्छु। अनि तेस्रो कुरा चाहिँ आत्मसंयोजन, कसरी पुग्ने, हामी कसरी पुग्ने, आत्मा कसरी पुग्ने हामी। आज तपाईँ जीवनको परिवर्तनको कदममा तपाईँ हुनुहुन्छ भने म अहिले कहाँ छु, म कहाँ हुन चाहन्छु, अथवा म त्यहाँ कसरी पुग्ने। आज हामी तपाईँ विश्वासीको लागि यो कुरा छ। फलानले वर्सिपले भजन गाइहाल्छ, म त सुन्ने मात्रै हो, फलानले वचन बोलिहाल्छ, पास्टर बाउले एल्डर बाउले फलानले त्यो भनिहाल्छ। तपाईँ आज प्रभुले तपाईँ हामीलाई के छ, उहाँको सेवाको लागि आज तयार पार्दै हुनुहुन्छ। हालेलुया। म चाहिँ एउटा, मैले सोचेको पनि थिएन, एउटा मुस्लिम राष्ट्रमा गएर नेपालीको बिचमा सेवा गर्छु भनेर सोचेको पनि थिएन। नेपालका हाम्रो दाजुभाइ दिदीबहिनीहरू त्यहाँ इस्लाम राष्ट्रमा गएर चाहिँ ख्रिस्टको एउटा साक्षी गवाई बनेका छन्। यो त मेरो बल शक्तिबाट भएको कुरा होइन नि त, प्रभुले मलाई त एउटा पात्रको रूपमा उभ्याउनु भएको मात्रै हो। अनि प्रभुले चाहिँ त्यो माध्यमबाट प्रभुले काम गर्नु हुँदो रहेछ। आज तपाईँ हाम्रो जीवनमा पनि म त गृहिणी हो, म त घरमा काम गर्ने व्यक्ति हो, म त पुस्नुपर्छ, मैले त भाँडा टिलिक्क टल्काउनुपर्छ, एक थोपा तेल पनि देख्नु हुँदैन त्यो प्रकार तपाईँ होइन। प्रभुले तपाईँलाई के छ, यस सेवाको लागि प्रभुले तपाईँलाई तयार पार्दै हुनुहुन्छ। आमेन। जवानहरू, तपाईँ हाम्रो लागि प्रभुले तपाईँ हामीलाई के छ, मैले चाहिँ पढ्नुपर्छ, मैले हासिल गर्नुपर्छ, मेरो देशको लागि मेरो योगदान छ, मैले कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने कुरा त प्रभुले तपाईँले हामीलाई के छ, तयार पार्दै हुनुहुन्छ। नेक्स्ट जेनेरेसनलाई के प्रभुले तयार पार्दै हुनुहुन्छ। सक्दैन हो, हुँदैन हो। आज हामी तपाईँ हामी कसरी सफलता हासिल गर्न सक्छौँ? आज त्यो कुरा हामी हासिल गर्न सक्छौँ जब तपाईँ साँचो प्रभु येशूमा वचनको आज्ञाकारी भएर तपाईँ सेवा सङ्गतिमा परमेश्वरमा तपाईँ तल्लीन रहनुहुन्छ, प्रभुले उहाँको समय तपाईँलाई सुन्दर बनाउनुहुन्छ। हालेलुया, आमेन। त्यसकारण तपाईँ हाम्रो जीवन परिवर्तन चाहिँ तपाईँ आत्मजागृत तपाईँ हुनुहोस्, तपाईँले दर्शन देख्नुहोस् र तपाईँले चाहिँ आत्मा संयोजन तपाईँले देख्नुहोस् कसरी पुग्ने। अब हामी यहाँ चाहिँ तीनवटा कुरा हामी हेर्नेछौँ, 3F को बारेमा हामी हेर्नेछौँ। यहाँ चाहिँ यो स्त्रीको बारेमा तीनवटा कुरा हामी हेर्नेछौँ। यो चाहिँ विदेशमा पनि धेरै तपाईँ यदि कतिजना जवान नानीहरू, बाबुहरू, दिदीबहिनीहरू तपाईँ विदेशमा जानु, तपाईँ तीनवटा कुरा तपाईँको जीवनमा फ्यामिली, फाइनेन्स, फिटनेस, तपाईँ तीनवटा क्षेत्र तपाईँ चुक्नुभयो भने तपाईँको जीवन सफल हुन सक्दैन। यहाँ चाहिँ के छ भने एउटा स्त्रीको बारेमा हेर्ने हो भने चाहिँ अब साह्रै कुरामा हेर्नेछौँ हामी। एउटा रक्तस्रावको चाहिँ अधीनमा हेर्नुहोस् त, अनि उसको अवधि कति हो? 12 वर्ष। हेर्नुहोस् त, समाजबाट उसलाई कस्तो दबाब आयो होला। सायद उसको चाहिँ एउटा विवाहित अथवा उता एउटा कुनै एउटा सन्तान भयो भने उतै अलग्गै बस्नुपर्ने। अर्को कुरा चाहिँ उसको अवस्था चाहिँ झन् बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, नाजुक अवस्थामा पुग्दै थिए। अब हेर्नुहोस् त, यहाँ चाहिँ शारीरिक, मानसिक र सामाजिक क्षेत्रमा जब तीनवटा क्षेत्रमा चुक्नुपर्छ नि, उसको चाहिँ अनुहार चाहिँ लुकेर घुम्टो हालेर चाहिँ हिँड्नुपर्ने हुन्छ। त्यही कारण ख्रीष्ट येशू चाहिँ तपाईँ हाम्रो लागि उहाँ चाहिँ कुनै तमासाको पात्र बन्नुभयो। हाम्रो सबै लाज, डर, धम्की सबै कुरा चाहिँ कसले बोक्नुभयो? येशू प्रभुले बोक्नुभयो। आज तपाईँ हुनसक्छ, तपाईँ समाज, तपाईँको सामाजिक क्षेत्रमा, तपाईँ समाजमा तपाईँ निम्सोर हुन सक्छ, तपाईँलाई कमजोर तुल्याउन सक्छ, तर ख्रीष्टले तपाईँलाई के छ? उहाँको समयमा तपाईँलाई तयार गर्दै हुनुहुन्छ। हालेलुया, आमेन। र अर्को कुरा चाहिँ आर्थिक रूपमा हेर्नुहोस् त, आर्थिक रूपमा के छ? आफूसँग भएका सबै धन सम्पत्ति खर्च भयो, उसको सेभिङ छैन। अब आज खायो भोलि के खाने हो? अब मेडिकल खर्चको लागि कसरी खर्च जो गर्ने भनेको कतिपय के गाह्रो थियो। मैले त्यही भएर अघि मैले त भने तपाईँको जीवनमा अब हामी कसरी पुग्ने, आज त्यसकारण हामी अर्थ दर्शन देख्नुपर्नेछ। अर्को कुरा चाहिँ धेरै डक्टरसँग परामर्श लिनु पर्यो, समयको बर्बाद। तपाईँ चाहिँ डक्टरसँग भिजिट गर्नुपर्ने, सल्लाह लिनुपर्ने, अरूसँग गर्ने मानिससँग सल्लाह सुझाव लिनुपर्ने काम। हेर्नुहोस् त, आर्थिक रूपमा उसको के छ, ओहोर जानु पर्यो, खानु पर्यो। हेर्नुहोस् कति ठाउँमा बास पर्ने अवस्था, बास बस्नुपर्ने अवस्था थियो होला, त्यहाँ चाहिँ खर्चको कुरा थियो। अर्को कुरा चाहिँ खराब हालतमा पुग्नु। अब के छ भने उसँग भएका थोरै सीमित पैसालाई पनि आशा रहेन, अब म चाहिँ बाँच्दिनँ। उसको आर्थिक रूपमा पक्षले हेर्ने हो भने चाहिँ, अब अर्को पक्षलाई हामी हेर्ने हो भने चाहिँ अब हामी पारिवारिक कुरा हामी हेर्नेछौँ। तपाईँ मेरो साथमा हुनुहुन्छ? हामी नहराउनुहोस् है, म अलिक छिटो बोल्छु। यहाँ चाहिँ अब हामी पारिवारिक फ्यामिलीमा हामी जाँदैछौँ। यहाँ चाहिँ अशुद्ध व्यवस्थाद्वारा चाहिँ के छ? अशुद्ध। लेवी 15 को हामी 25 देखि 27 पदमा हेर्ने हो भने चाहिँ जब स्त्रीहरूमा त्यो प्रकारको महिनावारीभन्दा अरू रगत बग्ने त्यसमा चाहिँ उनीहरूले चाहिँ अलग्गै राखिन्थ्यो। हेर्नुहोस् त, र अछुत बनाउने। अर्को कुरा चाहिँ उसले छोएका कुरालाई चाहिँ अपवित्र मानिन्थ्यो। हेलो दिदीबहिनी, तपाईँलाई कस्तो लाग्छ? हाम्रो दिदीबहिनीहरू, तपाईँहरू कहिले पनि आफूलाई दुर्बल नबनाउनुहोस्। प्रभुले तपाईँलाई प्रार्थनाको योद्धा प्रभुले बनाउनु भएको छ। हालेलुया। नेपालमा हेर्ने हो भने चाहिँ दाजुभाइहरू प्राय थोरै नै कम नै हुन्छ। दिदीबहिनीको प्रार्थनाले कति अवस्थामा धेरै जागृतिको सेवाहरू भइरहेको छ। अर्को कुरा हामी एस्तर रानीलाई हेर्ने हो भने चाहिँ आफ्नो जातिको लागि बचाउनको लागि एस्तर रानीको ठुलो भूमिका थियो। काकाले त मजाले हुर्काइन् नि त, हुर्काइन्। आज के छ? आज तपाईँहरूले कति कुरा पालन पोषण गर्नुपर्ने कुरा छ, बच्चाहरूले हुर्काउनु पर्ने कुरा छ। अब तपाईँले नानीहरूलाई हुर्काउनुहुन्छ नि, भोलिको दिनमा डाक्टर, वकिल, इन्जिनियर बनाउनको लागि प्रभुले तपाईँलाई तयार पार्दै हुनुहुन्छ। हालेलुया।
कुनै बेला के छ हाम्रो दिदीबहिनीहरू कति चाहिँ अवस्थामा म त निम्सोर छु, म त कमजोर छु, अब यस्तो देशै यस्तो छ, तपाईँले नभन्नुहोस्। प्रभुले तपाईँलाई तयार पार्दै हुनुहुन्छ। दिदीबहिनीहरू आमेन भन्नुहोस् न, हालेलुया। त्यस कारण आज तपाईँ हामी चाहिँ के छ भने चेतना हामीले चाहिँ 3F family, finance, fitness तिनवटा क्षेत्रमा के चुकेको थियौँ। अब हामी छिटो जाँदैछौँ। यहाँ चाहिँ लेबीको पुस्तकमा तपाईँलाई पढ्न गएँ मैले चाहिँ अघि मैले भने लेबी 15:25-27 चाहिँ कुनै स्त्रीको रजस्वला समयमा बाहेक धेरै दिनसम्म रगत बग्यो अथवा आफ्नो रजस्वलाको समयभन्दा बढी दिन रगत बग्यो भने चाहिँ रगत बगुन्जेल तिनी अशुद्ध रहनेछ। हेर्नुहोस् त, यो चाहिँ पुरानो करारमा त्यो थियो। अनि त्यसलाई चाहिँ त्यो दिनमा चाहिँ उसलाई के छ भने उसलाई चाहिँ अशुद्ध घोषणा गर्थ्यो। हेर्नुहोस् त, त्यो स्त्रीको जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्थ्यो। उसको लुगा फाटा, उसको खानेकुरा चाहिँ अलग्गै राख्नुपर्ने थियो। उसको वासस्थान, उसको ओछ्यान चाहिँ अलग्गै हुन्थ्यो। त्यसमा तपाईँ हामी स्वतन्त्र भएर आज हामी जिउँ। हालेलुया, आमेन। ख्रीष्ट येशूले 2000 वर्ष अगाडि तपाईँ हाम्रो लागि उहाँले क्रुसमा रगत बहाउनुभयो। यो रगतले हाम्रो आधारमा पाप धुँदछ। हालेलुया, आमेन। मैले 3 नम्बर थ्रेटको बारेमा भने। अब हामी नेक्स्ट पोइन्टमा जाँदैछौँ। यहाँ चाहिँ स्त्री चाहिँ असाध्यै निराश महसुस गरे येशूको विषयमा त्यसले सुनेकी थिए। आज कतिपय हाम्रो जीवनमा हेर्नुहोस् त, यो तपाईँलाई शब्द तपाईँलाई ध्यान दिनुहोस्, एकदम महसुस निराश, असाध्यै निराश अवस्थामा। तर उसको चाहिँ के छ भने उनी चाहिँ भिडमा चाहिँ हेर्नुहोस् है त, आज कतिचोटि हाम्रो जीवनमा निराश, कुनै बेला हाम्रो जीवनमा हामी यतिसम्म निराश, कुनै समस्या कतिपय हामी डुब्दछौँ, तर हाम्रो जीवनमा के छ भने यहाँ थाहा पाउनु कुरा चाहिँ के छ भने उनी भिडमा फरक तरिकाले उपस्थित भइन् र उनी स्वतन्त्र हुन चाहन्थिन्। हालेलुया। आफै यत्रो भिड रहेछ, उसले परबाट उसले हेऱ्यो होला यत्रो भिड रहेछ, अब कसै कोहीले त मेरो अनुहार चिन्छ होला, म त कसरी जाने होला, त्यो प्रकारको उसको जिज्ञासा थियो होला। उसले चाहिँ निराश अवस्थामा थियो, तर ऊ चाहिँ भिडमा चाहिँ फरक तरिकाले चाहिँ उपस्थिति भए। उसले चाहिँ भिडमा कसरी चाहिँ ऊ चाहिँ उपस्थित भन्दाखेरि कि उसको चाहिँ असामान्य विचार, अनकमन थट्स। हामी यसलाई सँगै पढ्नेछौँ 28 पदलाई, 1 2 3। किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। हेर्नुहोस् त, उसको के छ? सामान्य उसको चाहिँ विचार। कतिचोटि हामीलाई चङ्गाइ हुनको लागि म मेरो मलेसियामा भएको घटना भन्न गएको छु। हाम्रो एकजना बहिनी हुनुहुन्छ, उहाँ बेला बेलामा उहाँ चाहिँ बिमारीमा परिरहनुहुन्छ। कता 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 प्रार्थना गर्नमा, प्रार्थना सेवामा जोड्नु हुँदो रहेछ। त्यसपछि उहाँलाई चाहिँ के छ भने बाइबल सिकाउनु हुँदैन रहेछ। अनबिब्लिकल, अनट्रुथ कुराहरू, असत्य कुराहरू उहाँको जीवनमा के छ भने जोडेका कुराहरूले कतिपय अवस्थामा के छ भने बाइबलसँग भन्नु सक्दा उसलाई चाहिँ निराश बनाउने काम गर्दैछ बहिनी। अनि त्यसपछि उहाँले चाहिँ गुरुआमा भन्नु हुँदो रहेछ, गुरुआमा जय मसी, जय मसी भन्नु हुँदो रहेछ। कस्तो छ नानी सोध्नुहुन्छ, नानी ठिकै छ, अनि के कस्तो हुँदैछ, म त यस्तो बिमारी अवस्थामा छु, के गर्ने कस्तो हुन्छ। त्यसपछि कुन चर्चमा जान्छौँ, अनि त्यसपछि भेटी दशंश दिन्छ कि दिँदैन, त्यहाँ चाहिँ हेर्नुहोस् है बाइबलको कुरा छँदै छैन। अनि त्यसपछि तिमीले के काम गरिरहेको छौ, तिमी कति घन्टा उपवास प्रार्थना गर्छौ, अब हेर्नुहोस् त। अनि त्यसपछि त्यो दिदी आएर मलाई भन्नुभयो, म त भेटी दशंश त उतै पो पठाउँदैछु, को व्यक्ति त हुनुहुन्छ थाहा छैन। Step by step, step by step. आज त्यसपछि म त्यसरी दियो भने म निको हुन्छ होला। त्यसपछि उहाँले दिनुभएछ, दिनुभएछ, त्यसपछि निको भएन। तर आज हाम्रो जीवनमा के छ, यहाँ स्त्रीबाट सिक्नुपर्ने कुरा चाहिँ के छ? असामान्य विचार। तब उसले चाहिँ मनमा नै उसले भने, मैले उहाँको वस्त्र छुनु, म निको हुनेछु। उसले के गर्दैछ? उसले चाहिँ राम्रो भविष्यको परिकल्पना, भिजनिङ अ बेटर फ्युचर। तपाईँ भविष्यमा तपाईँ ठुलो दर्शन देख्दै हुनुहुन्छ भने चङ्गाई गर्ने व्यक्ति को को छ, लिस्टहरू, त्यसपछि तपाईँ लिँदै हुनुहुन्छ कि वचनमा कसरी के लेखेको छ, यो वचनको पदलाई म दाबी गर्छु, वचन सत्य हो, ख्रीष्ट येशू चाहिँ स्वतन्त्र नै हुनुहुन्छ, म तपाईँ विश्वास गर्दैन, त्यो भिजन तपाईँ देख्दै हुनुहुन्छ भने तपाईँको जीवनमा परमेश्वर चङ्गाई काम गर्दै हुनुहुन्छ। हालेलुया, आमेन। यहाँ चाहिँ पहिलो पोइन्ट चाहिँ उसले के छ भने ऊ भिडमा चाहिँ पहिलो बुँदा मेरो चाहिँ उसले चाहिँ असामान्य तरिकाबाट चाहिँ उसले चाहिँ के छ, आफैलाई चाहिँ त्यो विचार आयो। अब यहाँ चाहिँ यीशुले चाहिँ यहाँ प्रश्न गर्नुभएको छ है। यहाँ यीशुले चाहिँ प्रश्न गर्नुभएको छ। अनि किन चाहिँ प्रश्न गर्नुभयो? आज हाम्रो जीवनमा कतिचोटि यहाँ चाहिँ यीशु प्रभुले धेरै व्यक्तिहरूलाई निको पार्नु भएको छ। तिमी के चाहन्छौ? एउटा बर्तिमै बन्ने व्यक्तिले पनि यीशुले चाहिँ प्रश्न गर्नुभएको थियो। अहिले मान्छेको थुप्रै आवश्यकताहरू हुन्छन्। अब अन्धो मान्छेले के छ, लौरो समाउने मान्छे सहित अर्कै डिमान्ड पो गर्ने हो कि? आज तपाईँ हामीले यीशुले तपाईँको जीवनमा जुन कुरा एक्चुअल रियलको तपाईँको जीवनमा जुन घटिरहेको छ, तपाईँ यीशुलाई भन्नुहोस्, त्यसपछि प्रत्युत्तर आउनेछ। हालेलुया। यीशुले चाहनुभएको कुरा चाहिँ त्यो थियो। अनि यीशुले चाहिँ प्रश्न गर्नुभयो, यीशुले चाहिँ प्रश्न गर्नुभयो, मेरो वस्त्र कसले छोयो? प्रश्न गर्दै हुनुहुन्थ्यो। किनकि पहिलो कुरा चाहिँ महिलाको विश्वासलाई पुष्टि गर्न चाहनुहुन्थ्यो। ऊ चाहिँ त्यो महिला चाहिँ शारीरिक रूपमा मात्रै निको भएर हुँदैन थियो, उसले चाहिँ आत्मिक रूपमा ख्रीष्ट येशूसँगको सँगैको यात्रा चाहिँ गर्नुपर्ने थियो। हालेलुया। आज एक पल्टको चङ्गाइले चाहिँ हुने थिएन, तर उसको जीवनमा के छ, येशू प्रभुले चाहिँ उसको जीवनमा शरीरमा भएका सबै रोगहरू चाहिँ के छ, सदाको लागि चाहिँ निको पार्न चाहनुहुन्थ्यो। हालेलुया। र यहाँ चाहिँ येशू प्रभुले चाहिँ महिलाको विश्वासलाई पुष्टि गर्नुहुन्थ्यो। अर्को कुरा चाहिँ अरूलाई प्रोत्साहन। कसैले जीवन गवाए भन्यो भने के हुन्छ? ओहो, कस्तो खुसी लाग्छ है, प्रभुले निको पार्नुभएछ, म पनि जाउँ जाउँ जाउँ, मेरो पनि त्यो छिमेकीमा छ नि अलिकति त्यो खुट्टा बाङ्गेर त्यसलाई चाहिँ लान पाए त, त्यो सुन्यो भने के हुन्छ, तपाईँलाई त्यो प्रकारको अगुवाई चाहिँ आउनुपर्छ। जीवन गवाई, अरूलाई प्रोत्साहन दिन। अर्को कुरा चाहिँ यीशुको स्वभाव प्रकट गर्न। आज हाम्रो जीवनमा यीशुको स्वभावहरू चाहिँ प्रकट गर्नुपर्ने, एकदम देख्नुपर्ने हुन्छ। यीशु चाहिँ चङ्गाई गर्न चाहनुहुन्छ, उहाँले प्रेम गर्नुहुन्छ, तपाईँलाई माया गर्नुहुन्छ, उहाँले हामीलाई एक्सेप्ट गर्नुहुन्छ, उहाँको सन्तान बनाउन चाहनुहुन्छ। आज त्यसकारण यीशुले प्रश्न गर्नु कारण त्यही हो। अब हामीले चाहिँ किन यीशुले प्रश्न गर्नुको कारण चाहिँ, यीशुले चाहिँ किन प्रश्न गर्नु, यो किन सोध्नु भएन कि उसको शक्तिको चेतना, उसको चाहिँ अवेरनेस अफ पावर, शक्ति चाहिँ बगेको थियो। आज अर्को कुरा चाहिँ विश्वासको चाहिँ पहिचान। यो तपाईँ हामी यीशुले तपाईँलाई यसो भन्नुहुन्छ। आज तपाईँ यीशुको शक्ति तपाईँलाई थाहा पाउनुपर्ने हुन्छ। अर्को चाहिँ विश्वासको एउटा पहिचान गर्नको लागि एउटा व्यक्तिगत अन्तर्क्रिया यीशु बोल्न चाहनुहुन्छ। तल हामी हेर्दै जाने हो भने यीशु बोल्नु भएको छ। अर्को चाहिँ सार्वजनिक गवाही। अब हेर्नुहोस् त, त्यो स्त्री चाहिँ के छ भने लुसुक्क आएको थिइन्, तर के छ यीशुसँग मात्रै थाहा थियो, तर यीशु प्रभुले त्यहाँभित्र भएका कुरालाई चाहिँ के हो सार्वजनिक रूपमा चाहिँ यीशुले चाहिँ एक्सपोज गर्नुभयो, यीशुले चाहिँ देखाउनु भयो। आज तपाईँ हामीले चाहिँ गवाही दिन जरुरी छ। एउटा शिक्षणको क्षण यीशुले त दुर्बल कमजोरहरूलाई चाहिँ उहाँ सिकाउनुहुन्छ, चङ्गाइ गर्नुहुन्छ, यीशुले चाहिँ सिकाउनुहुन्छ। अब हामी दोस्रो पोइन्ट जाँदैछौँ। पहिलो पोइन्ट चाहिँ के थियो? एउटा चाहिँ असामान्य विचार। अब हामी दोस्रो पोइन्टमा जाँदैछौँ, छिटो जाँदैछु म। एउटा चाहिँ दोस्रो पोइन्ट चाहिँ त्यो स्त्रीको चाहिँ के थियो भने अविचलित केन्द्रित, उसको चाहिँ केन्द्रित, ऊ चाहिँ कहिले पनि विचलित भएन। हामी तल हामी हेर्ने हो भने चाहिँ 27 पदमा, र भिडको पछितिरबाट आएर उहाँको वस्त्र त्यसले छोई अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। हेर्नुहोस् त, उसले चाहिँ कहिले पनि विचलित भएन। कुरा ढुकढुक हुन्छ, म निको हुने कि हुन्छ कि हुँदैन। अब हेर्नुहोस् त, यहाँ चाहिँ त्यो स्त्रीको चाहिँ कहिले पनि ऊ हलचल भएन, ऊ कहिले पनि के छ भने उसले चाहिँ ढलमल भएन, ऊ विचलित भएन, उसको चाहिँ केन्द्रित थियो, उसले चाहिँ केन्द्रित उसले गर्यो म चाहिँ निको हुन्छ भनेर। त्यसकारण आज तपाईँ हामीले चाहिँ के छ भने उसले चाहिँ त्यसले चाहिँ नयाँ विचारले काम गरे। आज हाम्रो जीवनमा फेरि नयाँ तरिकाले काम गर्न फेरि अहिले हामी धेरै कुरा छ, होसियार हुनुहोस्। मण्डली परिवार आमा जगाउने बेला आएको छ, करेक्सन गर्ने बेला आएको छ, शिक्षालाई अब तोडमोड गर्ने विविध कुराहरू आउँदैछ। आज ख्रीष्ट येशूको आत्माले, पवित्र आत्माले उसको जीवनमा नयाँ काम गर्दै हुनुहुन्छ। त्यसपछि यसको एउटा खुसीको कुरा चाहिँ ऊ चाहिँ रगत बग्ने चाहिँ बन्द भयो, निको भयो। आज तपाईँ हाम्रो जीवनमा पनि जब तपाईँ हाम्रो जीवनमा धेरै कुरा हामी चाहिँ त्यहाँ पो जाने कि त्यहाँ पो जाने कि कसो पो गर्ने हो कि विविध कुराहरू अहिले हामी पेन्डामिक पछि हामीलाई धेरै कुरा हामीलाई चाहिँ भुलाउने, कन्फ्युज पार्ने कुराहरू थुप्रै कुराहरू छन्। हामीले शङ्काको घेरमा हाल्ने थुप्रै कुराहरू छन्, वचनले बङ्गाउने थुप्रै कुराहरू छन्। तपाईँ अपरिचित नहुनुहोस्, तपाईँ कहिले पनि धर्म नहुनुहोस्, तपाईँ केन्द्रित भएर काम गर्नुहोस्, तपाईँ येशूले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अब समय कुद्दैछ हो। अब तेस्रो बुँदामा हामी जाँदैछौँ। पहिलो बुँदा चाहिँ के थियो? सामान्य उसको विचार। दोस्रो चाहिँ उसको के छ भने ऊ चाहिँ कहिले पनि अविचलित, ऊ कहिले पनि ऊ चाहिँ के छ हलचल भएन। अब तेस्रो अनि पोइन्ट चाहिँ बिना लाज चाहिँ सार्वजनिक स्वीकार। कतिचोटि हाम्रो जीवनमा ईश्वरलाई ग्रहण गर्नु। मलेसियामा भएको घटना भन्न चाहन्छु म, अलिकति यो घटना चाहिँ रोचक छ है। मलेसियामा एकजना भाइ चाहिँ सुरक्षा गार्डमा जानुभएछ। मलेसियामा करिब अहिले 80 भन्दा बढी नेपाली चर्चेसहरू छन्, मध्य भागमा, उत्तरी भागमा, दक्षिणी भागमा गरेर, फेरि केएल मात्रै भन्न खोजेको होइन। अनि एकजना भाइ चाहिँ उहाँ चाहिँ सुरक्षा गार्डमा आउनुभएको रहेछ, उहाँको करार अवधि चाहिँ उहाँको 3 वर्ष। मलेसियामा उहाँको चाहिँ राम्रो सबै कुरा राम्रो भएछ। त्यसपछि जाने बेला भयो, त्यसपछि हामीले उहाँलाई ट्र्याक्सहरू बाँडे, उहाँ चर्चमा पनि आउनुभयो। एकदम उहाँको एउटा चाहिँ के छ भने ध्यान विचारलाई हेर्दाखेरि उहाँ चाहिँ एकदम पक्कै पनि विश्वासी जस्तै लागिरहेको, किनकि उहाँले चाहिँ वचनहरू चाहिँ बाइबल चाहिँ बोक्नु हुँदैन थियो। अनि उहाँ चाहिँ सेवा आउनुहुन्थ्यो, भजन पनि गाउनुहुन्थ्यो, बिस्तारै बिस्तारै गाउनुहुन्थ्यो। त्यसपछि हामीले उहाँलाई चाहिँ चर्चमा हामी अल्टर कल गर्ने, को को तपाईँहरू जति वचनले छुनुभएको तपाईँहरू स्वतन्त्र कसैको करकापमा लाज नपरिकन तपाईँ क्रिस्टलाई ग्रहण गर्न चाहनुहुन्छ तपाईँ आउनुहोस् भनेर हामी चाहिँ के छ वचन सेवा पसल हामी भन्थ्यौँ। हामी त्यो भाइलाई हामी हेर्दै कहिले पनि भाइ उठ्नुहुन्न। त्यसपछि जब 3 वर्षको करार अवधि सकिएपछि उहाँले चाहिँ भन्नुभयो, उहाँले चाहिँ यति ठुलो गहकिलो कुरो गर्नुभयो क्या, पुरा निर्धक्क।
उहाँले त पास्टर बा जयमसी, यति जयमसी भन्नुभयो, त्यस ओहो म झसङ्गै लागेँ जयमसी भने। त्यसपछि भन्नुहोस् भन्नुहोस्, त्यसपछि थाहा छ प्रभुलाई धन्यवाद दिन चाहन्छु म, थाहा छ म चाहिँ यहाँ चाहिँ 3 वर्ष काम गरेँ तर कसैले पनि क्रिस्चियन विश्वासी भनेर थाहा पाएन भनेर भन्नुभयो। तपाईँलाई कस्तो लाग्छ? भाइ तपाईँले ठिकै भन्नुभयो, राम्रै भन्नुभयो भनेर चाहिँ मेरो मनले चाहिँ मानेन। तर हाम्रो जीवन कतिचोटि हाम्रो जीवनमा आज कति विश्वासीहरू पनि दबिरहेको छन् है। मेरो बानी अलिकति सुधार्नुपर्छ, कति बेला चलपल गर्छ, कति चारवटा कोठामा बसेपछि कसैले देख्दैन भन्छ, तर परमेश्वरले देखिरहनु भएको हुन्छ। त्यसपछि त्यो भाइलाई चाहिँ म चाहिँ तपाईँले चाहिँ ख्रिस्ट तपाईँ असल सेवक हुनुहुन्छ भने त्यसरी गुम्सेर दबेर चाहिँ बस्नु हुँदैन। म नेपालमा सेवकाई गर्छु भनेर चाहिँ उहाँ चाहिँ उत्रे चाहिँ उहाँ चाहिँ प्रार्थना चाहिँ बिदाई गरेर चाहिँ बिदाई गरिदिए। आज तपाईँ हाम्रो जीवनमा पनि हेर्नुहोस् है मण्डली परिवार, म विश्वासी भन्यो भने, म क्रिस्चियन भन्यो भने चाहिँ मान्छेले मलाई अरू नराम्रो तरिकाले हेर्छ। आज तपाईँले हेर्नुहोस् त, यस स्त्रीले चाहिँ के छ, रगत बगिरहेको छ, समाजबाट उसलाई चाहिँ एउटा घृणित अवस्थामा छ, मानसिक रूपमा तनाव छ, परिवार अवस्था उसलाई सपोर्ट कुरा छैन। तर उसले के गर्यो, बिना लाज सार्वजनिक रूपमा उसले चाहिँ स्वीकार गर्यो, उसको लाजको कुरा थिएन। त्यहाँ चाहिँ स्त्रीले चाहिँ के छ भने स्त्रीको चाहिँ विश्वास चाहिँ असहज कार्य गर्छ। असहज कार्यहरू के के नि त, ऊ चाहिँ यीशुको शक्ति चाहिँ निस्केको कारण उसले चाहिँ अब भन्नै पर्यो। यीशुले भन्दै छ कसले छुयो, कसले छुयो, कसले छुयो भन्दै थियो। उसको लागि असहज थियो। अर्को कुरा चाहिँ यीशुको ध्यान खिच्यो, को होला, को होला। आज तपाईँ हाम्रो जीवनमा पनि यहाँ तपाईँलाई यो मौका अवसर छ, यीशुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ, तपाईँ ढिलाइ नगर्नुहोस्। तपाईँको यीशुले तपाईँलाई हेरिरहनु भएको छ। अर्को कुरा चाहिँ उनको स्पर्श भिडको भन्दा चाहिँ फरक थियो। यीशु पनि कमसेकम त्यो अरू भिडलाई हेर्नु न हो, अरू सक्लो सक्लो मान्छेलाई हेर्नुसम्म मान्छेलाई अनि अलिकति जवानलाई हेर्नु, तर किन त्यो व्यक्तिले चाहिँ, किन चाहिँ प्रभु यीशु ख्रीष्टले त्यो कुरा थाहा पाउन चाहनुभयो? किनकि प्रभु यीशु ख्रीष्टले चाहिँ उहाँ चाहिँ तपाईँ हामी संसारको लागि चाहिँ आउनुभयो, प्रत्येक कोही व्यक्ति पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हालेलुया, आमेन। आज यीशु त्यो चाहनुहुन्छ। र अर्को कुरा चाहिँ 33 पदमा तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आफ्नो यीशुको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिए। हालेलुया। आज तपाईँको जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ, ख्रीष्टको वचनले काम गर्दै हुनुहुन्छ अनि पवित्र आत्माले काम गर्दै हुनुहुन्छ भने तपाईँ घोषणा गर्नुहोस्, ताकि म परमेश्वर तपाईँको सेवाको लागि तपाईँसँग समर्पित हुने तपाईँले चाहिँ घोषणा गर्ने बेला आएको छ। आमेन। अब हामी अन्तमा जाँदैछौँ। जब हामी स्वतन्त्र जीवन जिउनको लागि यहाँ चाहिँ यीशुले त्यो स्त्रीलाई भन्नुभयो, अब हेर्नुहोस् है म अब टुङ्गाउँदैछु। अनि कमा चाहिँ यीशुले चाहिँ 34 पदमा चाहिँ ए छोरी तिम्रो विश्वासले तिमी निको पारेको छ। आज विश्वासको कुरा छ, कुनै चर्चको साइजको कुरा होइन, कुनै हिलिङ क्रुसेडको कुरा होइन, कुनै मानिसले बनाएको कन्फरेन्सको कुरा होइन, आज विश्वासको कुरा छ मण्डली परिवार। हालेलुया। कुनै निलो वस्त्र हेरेर चाहिँ अनि पवित्र आत्मा आऊ भनेर त्यो होइन, आज विश्वासको कुरा छ। आमेन। आज यहाँ चाहिँ हे छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि उनी अहिले चाहिँ परमेश्वरको सन्तान भई। र अर्को कुरा चाहिँ अब रक्तस्रावको चाहिँ अधीनमा चाहिँ छैन। आज तपाईँ हामीलाई ईश्वर तपाईँलाई स्वतन्त्र दिन चाहनुहुन्छ। अब त्यो चाहिँ कुनै बन्धन, कुनै रोग त्यसमा अधीनमा छैन। ख्रीष्ट यीशुको आत्माले, ख्रीष्ट यीशुको वचनले, ख्रीष्ट यीशुले चाहिँ उसलाई चाहिँ निको पारेको छ। हालेलुया, आमेन। त्यसकारण आज तपाईँहरूले ख्रीष्टलाई चाहिँ भन्नु पर्यो। अर्को दोस्रो कुरा चाहिँ खमा चाहिँ अब शान्ति साथ जाऊ भनेको छ। यो चाहिँ शालोम भनेको छ। र अब चाहिँ डर, अपराध र एक्लोपनमा बाँच्नु आवश्यकता छैन।
आज किन येशूले त्यो कुरा भन्दै हुनुहुन्छ? जब तपाईँ परमेश्वरको वचन तपाईँ सुन्दै हुनुहुन्छ, अब तपाईँलाई यही कुरा भन्नुहुन्छ, अब तपाईँ नहल्लिनुहोस्, तपाईँको जीवनमा शान्तिको परमेश्वरले काम गर्न दिनुहोस्, अनि त्यसपछि तपाईँ जानुहोस्। शान्ति जानु कारण के छ? समाजमा नसुनेका व्यक्तिहरूको बिचमा, बिमारी भएका व्यक्तिको जीवनमा प्रभु तपाईँलाई पठाउनुहुन्छ। तपाईँ चाहिँ हल्लिनु भएन, अब तपाईँको जीवनमा त्यो ख्रिस्टको शान्ति चाहिँ आउनु पर्यो। अनि अर्को चाहिँ अब चाहिँ डर अपराधको अधीनमा छैन। अर्को कुरा चाहिँ तिम्रो रोग चाहिँ निको होस्। अब शारीरिक, मानसिक र सामाजिक र आत्मिक रूपमा चाहिँ आज हामी चाहिँ निको पनि हुनुपर्छ। शारीरिक रूपमा चङ्गाइ भएर मात्रै हुँदैन, मानसिक चङ्गाइ पनि हुनु पर्यो, आत्मिक चङ्गाइ पनि हुनु पर्यो। आज यी कुरा देख्न चाहन्छु म तपाईँलाई। आज यही वचनबाट तपाईँलाई यही भन्न चाहन्छु। आज हामीले तीनवटा बुँदाहरू हेरेका छौँ। पहिलो बुँदा के छ? असामान्य विचार। दोस्रो कुरा चाहिँ अविचलित। अनि तेस्रो कुरा चाहिँ तपाईँ बिना लाज तपाईँ सर्व तपाईँ स्वीकार गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दियो। हुन्छ, जय मसीह। यो समय हामी पास्टर लिन जान्छौँ।